पछिल्लो समय सुनसरी लगायतका सिराहा क्षेत्रमा तनावग्रस्त भएको छ। पछिल्लो समय एकदमै तनावग्रस्त छ, गोली चलाइरहेका छन्। आखिर कसले दिँदैछ गोली चलाउने आदेश? सेनालाई त खुल्लम खुल्ला गोली चलाउने आदेश दिइसकेको छ। जनतालाई गोली हान्नुहोस्, आदेश हामी दिन्छौँ, आदेश पनि दिएको छ। जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले, प्रमुख सिडिओहरूले आदेश दिइरहेका छन् सेनालाई। सेनाको अधिकार हो, गोली हान्नुहोस्, हान्नुहोस्, ड्याङका ड्याङ गोली हान्नुहोस्, ठाउँको ठाउँ गोली हान्नुहोस् भन्दै आदेश दिइरहेका छन्। सुदन गुरुङ रुँदैछन् दर्शकवृन्द, यति बेला काम गर्न सक्छन् भनेर सत्तामा पुर्यायो, तर अहिले हम्मे हम्मे परेको छ। सुदन गुरुङ सुनसरी पुगेका छन्, सुनसरीमा पीडितसँग सम्झौता गरेका छन्। अहिले पीडितसँग करिब सुदन गुरुङले करिब 3-4 बुदामा सम्झौता गरेका छन्। सम्झौतामा आखिर के के बनेको छ, सुदन गुरुङ त्यहाँ पुगेर पीडितसँग चाहिँ के के वार्ता गरेका छन्, सिराहाको घटनालाई लिएर के के भयो, प्रधानमन्त्री बालेन शाहले के के भनेका छन्, गम्भीर विषयमा बोलेका छन् दर्शकवृन्द। रवि लामिछानेले पनि गम्भीर कुरा खोलेका छन्। तर यति बेला गोली हान्ने आदेश कसले दिँदैछ? आन्दोलन भएको 4 दिन पनि भएको छैन, 4-5 दिन भयो, एक हप्ता पुगेको छैन। गोली हान्ने आदेश कसले दिएको छ? ड्याङका ड्याङ गोली हान्ने आदेश दिइरहेका छन्। ड्याङका ड्याङ गोली हान्ने आदेश खुल्लेआम दिएको छ, सेनालाई दिएको छ। सेनाहरू तपाईँ गोली हान्नुहोस्, जनतालाई एक एक गरी सुट गर्नुहोस् भन्दै यति बेला सिडिओले नै गोली हान्ने आदेश दिएको छ। पत्र समेत पठाएको छ दर्शकवृन्द, काटेको छ। हिजो 14 गते नै पत्र काटेको हो सिडिओ कार्यालयका प्रमुख अधिकृतले। आउनु जसमिन, यिनै विषयमा विशेष चर्चा गरौँ। सुदन गुरुङबाट लागौँ, ढिला नगरी। सुदन गुरुङ गृहमन्त्री सुनसरी पुगेका छन्। हिजो राति नै प्रधानमन्त्रीलाई भेटे साँझ पख र त्यसपछि सिधै लगत्तै सुनसरी गएर विराटनगरबाट सिधै सुनसरी पुगेका हुन् र विराटनगरमा सुनसरीका घाइते जति पनि भएका छन् ती विराटनगरमा उपचाररत घाइतेहरूलाई भेटघाट गरियो र मृतक परिवार र नेपाल सरकारबीच सम्झौता गरिएको पनि छ। र सुदन गुरुङले चाहिँ के भनेका छन् भने, म जस्ताको त्यस्तै पढेर सुनाउँछु। सुदन गुरुङले के भनेका छन् भने, देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको दुखद घटनामा ज्यान गुमाउनु भएका आम ओम प्रकाश मेहता र जय प्रकाश मेहताप्रति नेपाल सरकार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै सरकार पीडित परिवारसँग भएको सहमतिप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराउँदछ। सहमति अनुसार शहीद घोषणा प्रक्रियालाई तत्काल अघि बढाउने, प्रत्येक परिवारलाई 10-10 लाख रुपियाँ दिने उपलब्ध गराउने भन्ने कुरा पनि बाहिरिएको छ। आखिर सम्झौतामा के के भएको छ? आखिर सुदन गुरुङले चाहिँ गृहमन्त्री सरकार पक्षबाट र त्यहाँका पीडितहरूले चाहिँ के के सम्झौता गरेका छन् भन्ने कुरा पनि म जस्ताको त्यस्तै पढेर सुनाउँछु दर्शकवृन्द। आज मिति 2083 साल 14 गते देवागञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा गत श्रावण 10 गते भएको दुखद घटनामा परी मृत्यु भएका ओम प्रकाश मेहता र जयप्रकाश मेहताको अभिभावकहरूलाई पहिलो पक्ष र गृह मन्त्रालयको दोस्रो पक्ष बीच तपसिल बमोजिमका शर्तहरू पुरा गर्ने गरी सम्झौता भएको छ भन्दै एउटा सम्झौता पत्र लेखेको छ। दोस्रो पक्षले पहिलो पक्षले राखेका निम्नानुसार मागहरू यथाशीघ्र प्रस्तुत म गर्दछु दर्शकवृन्द। एकमा के भनेको छ भने मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने, मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने, शहीद प्रक्रिया अगाडि बढाउने र मृतकका परिवारलाई 10-10 लाख रुपियाँ अक्षय रूपी 10 लाख रुपियाँ चाहिँ नेपाल सरकारको तर्फबाट उपलब्ध गराउने भन्दै सम्झौता भएको छ। दोस्रोमा के भएको छ भने 2083 साल श्रावण 10 गते राति देवागञ्ज 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारवाही तत्काल अगाडि बढाउने भन्दै पनि दोस्रो निर्णय सम्झौता भएको छ। तेस्रो सम्झौता के भएको छ भने देवागञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयहरूबारे आवश्यक छानबिन तत्काल प्रारम्भ हुनेछ, गर्नेछौँ भन्दै तेस्रो सम्झौता भएको छ। चौथो सम्झौता के भएको छ भने प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारको अवसर उपलब्ध गराउने भनेर पनि भनेको छ।
पाँचौँमा के भनेको छ भने उक्त घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसहरू प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर पनि सम्झौता भएको छ। त्यसैगरी मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क पनि निर्माण गरिनेछ। त्यो गाउँपालिकामा जुन पनि त्यहाँ मृतकको गाउँपालिका जुन देवागञ्ज गाउँपालिकामा त्यो मृतक जुन कप्तान देवागञ्ज गाउँपालिका स्थित 3 वडा नम्बर 3 को कप्तानगञ्जमा जुन पनि घटना घट्यो, त्यो घटना घटेको ठाउँहरूमा चाहिँ एउटा पार्क त्यो गाउँपालिकाभित्र चाहिँ तिनीहरूको स्मृतिमा चाहिँ पार्क बनाउने भनेर पनि त्यहाँ चर्चा भएको छ। सुदन गुरुङले सम्झौता गरेका छन् सरकार पक्षबाट पनि र मृतकको परिवारबाट ओम प्रकाश मेहताका अभिभावक र यता मृतक जयप्रकाश मेहताका अभिभावकले पनि दस्तखत सही गरेका छन्। यो सँगै पछिल्लो समय सरकारको पक्षबाट निकै गम्भीरतापूर्वक पनि आयो। हिजो बालेन शाहले पनि राष्ट्रको नाममा सम्बोधन पनि गरे। यो सँगै दर्शकवृन्द रवि लामिछानेले पनि विशेष कुरा भनेका छन्। मधेसको तनाव बारे रवि दोषको बाँडफाँड नगरौँ, यदि दोषी कसैले मान्नु चाहनुहुन्छ भने, दोष दिनु चाहनुहुन्छ भने मलाई दिनुहोस्, म स्वीकार्न तयार छु, मलाई दिनुहोस् दोष, कसैलाई नदिनुहोस् भन्दै रविले भनेका छन्। रवि, तपाईँ कतिचोटि मन जित्नुहुन्छ नेपाली जनताको? तपाईँले नेपाली जनताको मन जितेर उधमै गर्नुभएको छ। तपाईँले त त्यो सिरामा सुनसरीमा घटेको घटना, जुन मध्य प्रदेशमा घटेका यी घटनाहरू छन्, सबै दोष आफ्नो टाउकोमा ल्याउन आग्रह गर्नुभएको छ। कसैले दोष नदिनुहोस्, मलाई दिनुहोस् दोष, जति दिनु छ मलाई दिनुहोस्, म सहन तयार छु भन्दै रविले भनेका छन्। ती जो पनि आन्दोलन भइरहेको छ सिरामा, जुन पनि सुनसरीमा आन्दोलन भयो, जुन पनि यो घटना घटिरहेका छन्, यी सबैको दोष मलाई थुपार्नुहोस्, कसैले नथुपार्नुहोस्, अरू मलाई थुपार्नुहोस्, म सहन तयार छु, तर प्लिज बिन्ती गर्छु कसैले भागडोर नसम्हाल्नु होला, बाँडफाँड कसैले पनि नगर्नुहोस् भन्दै अहिले चाहिँ रवि लामिछानेले भनेका छन्। तस्बिर पछिल्लो समय सुनसरीमा घटनामा ज्यान गुमाएका व्यक्तिको परिवारमा भेट्नको लागि गृहमन्त्री सुदन गुरुङ पुगेसँगै त्यहाँ भावुक पनि बनेका छन्। गृहमन्त्री सुदन गुरुङ जेनजी आन्दोलनको पनि लिडरसिप निभाइरहेका थिए। आन्दोलन कसरी हुन्छ, कसरी सम्हालिन्छ भन्ने कुरा गृहमन्त्री सुदन गुरुङलाई स्पष्ट थाहा छ र थाहा हुँदाहुँदै हिजो त्यहाँ गए र त्यहाँ सम्हालिन पनि सकेनन्। अलि उनको भावुक भए, उनी रुँदै पनि थिए, आँखाबाट आँसु पनि निकालेका थिए, भावुक पनि बने सुदन गुरुङ। र सुदन गुरुङ भावुक बनिसकेपछि चाहिँ त्यहाँका नागरिक पीडितले पनि अलि सम्झौतामा आएका छन्। आशा गरौँ यो आन्दोलन रोकिन्छ भन्ने आशा गरौँ। दर्शकवृन्द, यति बेला जिल्ला प्रशासन कार्यालय धनुषाले, जनकपुरका धनुषाले चाहिँ अहिले चाहिँ नेपाली सेनालाई चाहिँ गोली हान्ने आदेश दिएको छ। हेर्नुहोस् त, गोली हान्ने प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले चाहिँ गोली हान्ने आदेश दिएको छ। प्रमुख जिल्ला अधिकारी धनुषाका, जनकपुर धाम धनुषाका प्रेम प्रसाद लुइटेलले चाहिँ गोली हान्ने आदेश दिएको छ। के भनेको छ भने 2083 साल 4 महिना 14 गतिको दिनको 3:30 बजेदेखि अर्को आदेश नभएसम्मका लागि पूर्वतर्फ बेलौनी रोड MQ steel what 500 metre पूर्व पेट्रोल पम्प हुलाकी सडकदेखि राष्ट्रिय प्राथमिक विद्यालयसम्म पश्चिमतर्फ सिनुर जोडा सोहनी मणिमण्डल नेपाल नर्सरी त्यहाँसम्म चाहिँ यो भनेको छ। र उनले के भनेको छ भने सो क्षेत्रमा शान्ति व्यवस्थाका लागि नेपाली सेना समेतको आवश्यकता पर्ने देखिएकोले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 1 क 2 बमोजिम नेपाली सेना परिचालनको लागि अनुरोध गर्दछु र कारवाहीको दौरानमा शान्ति सुरक्षाको स्थिति नियन्त्रणमा लागि आवश्यक अनुसार चाहिँ नेपाली सेनालाई न्यूनतम सैनिक शक्तिको प्रयोग गर्दै गोली हान्ने आदेश सम्मको अधिकार प्रत्यारोपण पनि गर्दछु भन्दै त्यहाँका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले पनि यो पत्र काटेका छन्। दर्शकवृन्द, पछिल्लो समय सप्तरी राजविराजमा पनि अनिश्चितकालका लागि कर्फ्यू जारी भइसकेको छ। सप्तरी धनुषामा पनि धेरै ठाउँमा अहिले कर्फ्यू जारी भइसकेको छ। मतलब कि अहिले धनुषामा, सुनसरी, सिराहामा र पर्सामा, सिराहाका लमा क्षेत्र पूर्व पश्चिम राजमार्गको पूर्वतर्फ बलान खोलासम्म, पश्चिम सरस्वती खोला र बाटिका होटल पश्चिमसम्म, उत्तर खुट्टी खोलासम्म, दक्षिणतर्फ पूर्वी पश्चिम राजमार्गको 500 मिटर क्षेत्रसम्म चाहिँ अहिले भइसकेको छ भने सिराहाको अर्को क्षेत्र गोल बजार क्षेत्र, पूर्व पश्चिम राजमार्गको गोल बजार क्षेत्र नगरपालिका 3 स्थित कसहा खोलादेखि पश्चिमतर्फ चौरासम्म चोकसम्म चाहिँ उत्तर वडा 6 को सैनिक चोकदेखि दक्षिणतर्फ चाहिँ वडा नम्बर 4 क्याम्पसको वरिपरि चाहिँ अहिले चाहिँ भइसकेको छ। सुनसरीमा 10वटै स्थानीय तहमा चाहिँ कर्फ्यू जारी भइसकेको छ। मङ्गलबारदेखि यो रातिदेखि भएको हो। र धनुषामा पनि जनकपुर उपमहानगरपालिका सबै वडाहरूमा लक्ष्मीनिया गाउँपालिका, नगराई नगरपालिका दिउँसो 3:30 देखि हिजो भइसकेको छ। र पर्सामा पनि वीरगञ्ज महानगरपालिका केही क्षेत्रहरूमा भइसकेको छ भने अहिले कर्फ्यू जारी भइसकेको छ। सुनसरी घटनालाई लिएर केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री देउवाले पनि सबै जानकारी र व्यक्त गरिसकेका छन्, उनी मुख खोलिसकेका छन्। यस विषयमा हामी थप अपडेट ल्याउने नै छौँ। हस्, नमस्कार।